यो पार्लरबाट मैले 30,000 को पोतोको ट्रिटमेन्ट गरेको, 1% पनि कम भएन, पैसा मात्र खर्च भयो भन्नुभएको छ। ट्रिटमेन्ट गर्न आउँदा पैसा त पक्कै पनि खर्च हुन्छ, 30,000 को गरे पनि 60,000 को गरे पनि केही पनि फरक पर्दैन म्याम। तर एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ जतिको एउटा सरकारी कर्मचारी भएर पुलिसमा जागिर खानुहुँदो रहेछ, पुलिस मान्छे भएर तपाईँले यो कुरा गर्न सुहाउँछ? तपाईँले 30,000 को कुरा गर्नुभएको छ, 30,000मा तपाईँले कतिवटा ट्रिटमेन्ट गर्नुभयो हामीसँग है, र तपाईँले हामीले भनेको प्रोडक्ट कति महिना युज गर्नुभयो र तपाईँले त्यो प्रोडक्टलाई कसरी युज गर्नुभयो? तपाईँले जसरी भन्नुभएको छ यो पार्लरमा मैले 30,000 को ट्रिटमेन्ट गरेँ भनेर, र अर्को कुरा के हुन्छ भने हाम्रो ट्रिटमेन्टको 30,000 प्राइस छैन र हामीले 30,000 लिने गरेको छैन है। र तपाईँले प्रोडक्ट सोडक्ट सबै गर्दा ओर्दा तपाईँको के के गर्नुभयो त्यो अनुसारको पैसा लिएको होला, लिए पनि होइन। तर तपाईँले जुन ट्रिटमेन्टको कुरा गर्नुभएको छ, तपाईँले यदि मैले भनेको अवधिभरि आएर आफ्नो सेसन कम्प्लिट गरेर तपाईँले हामीले भनेको अवधिभरि हाम्रो प्रोडक्टहरू लगाएर पनि तपाईँको चाया पोतो गएको छैन भने चाहिँ तपाईँले मलाई क्लेम गर्न मिल्छ, तपाईँले क्वेसन पनि राख्न मिल्छ र यो कुरालाई हामी स्वीकार पनि गर्छौँ। तर तपाईँले आएर 1 लाख खर्च गर्नुभएको छ भने पनि तपाईँले हामीले भनेको अवधिभरि तपाईँले ट्रिटमेन्ट गराउनु भएको छैन, हाम्रो प्रोडक्टहरू लगाउनु भएको छैन र तपाईँ टाइममा ट्रिटमेन्टको लागि आउनु भएको छैन भने यसमा हाम्रो कुनै पनि फल्ट छैन। तर जहाँसम्म मलाई लाग्छ तपाईँ हाम्रो रेगुलर कस्टमर होइन है, र तपाईँ आउनु भएको छ भने पनि तपाईँको फेस मलाई याद छैन। तपाईँले आफ्नो फोन नम्बर र नाम मलाई दिनुभयो भने तपाईँको रेकर्ड हामीसँग हुन्छ र त्यो रेकर्डबाट तपाईँ हामीसँग कतिचोटि ट्रिटमेन्ट गर्नुभयो र तपाईँले के के प्रोडक्टहरू लगाउनु भएको थियो हाम्रोबाट र कतिवटा प्रोडक्ट लगाउनु भयो, त्यो सबै कुराहरू हामीसँग रेकर्ड हुन्छ। यदि तपाईँलाई चाहिँ मैले ट्रिटमेन्ट गरेर मैले भनेको अवधिभरि ट्रिटमेन्ट गरेर मैले प्रोडक्टहरू लगाउन दिएर पनि तपाईँको स्किनमा चाया पोतोको ट्रिटमेन्टहरूमा गर्दाखेरि रिजल्ट आएको छैन भने तपाईँले मलाई भन्नुहोला, मैले त्यसको भरपाई कसरी गर्नुपर्छ, म एकदमै गर्नको लागि रेडी छु। र कुनै पनि कुरामा मैले तपाईँहरूलाई 100% तपाईँको चाया जान्छ, तपाईँले चाहिँ हामीसँग चाया पोतोको ट्रिटमेन्ट गर्नुपर्छ भनेर चाहिँ मैले भनेको छैन। र यसरी बकवास कुराहरूको चाहिँ तपाईँले कमेन्ट गरेर चाहिँ हामीलाई निचा देखाउने काम नगर्नुहोस्। हामी कुनै भगवान होइनौँ तपाईँहरूको स्किनमा भएको चाया पोतोलाई खुर्केर फाल्नलाई। सबै कुराको एउटा चाहिँ तरिका हुन्छ, एउटा चाहिँ सिस्टम हुन्छ है। र तपाईँलाई चाया पोतोको ट्रिटमेन्ट यदि हामी कहाँ गर्न आउनुभएको थियो भने तपाईँलाई 1 घन्टा काउन्सिलिङ पनि गरिएको थियो होला, त्यो कुराहरू बिर्सिनु भयो कि केही कुरा अरू तपाईँलाई बुझ्न मन छ भने प्लिज मलाई डाइरेक्ट कल गर्नु होला। तपाईँ मेरो यदि क्लाइन्ट हो भने मलाई वाट्सएप गर्नुहोस्, क्लाइन्ट के अरे कल गर्नुहोस् अथवा आउनुहोस्। तपाईँलाई मैले के गर्न सक्छु म गर्नको लागि रेडी छु। तर यसरी यो बकवास कमेन्टहरू चाहिँ नगर्नु होला म्याम हजुर।